ऋषि पञ्चमी पर्वको अवसरमा काठमाडौँको टेकु दोभानमा यति बेला त्यहाँ पूजाआजा गर्ने महिलाहरूको भिड लागेको छ। यस विषयमा थप कुराकानी गर्नको लागि हाम्रा खबरदाता अनिल रायमाझी जोडिनु भएको छ। अनिल, टेकु दोभानस्थित जुन ऋषेश्वर मन्दिरमा अहिले व्रतालु महिलाहरूको चहल पहल कस्तो रहेको छ, दर्शनार्थीहरूको त्यहाँको माहौलको बारेमा बताउनुहोस्।
सुसन, विशेष गरेर बिहानदेखि नै अहिले ऋषेश्वर मन्दिरमा भिडभाड कायमै छ र विशेष गरेर हामीले यहाँ सूचना प्राप्त गरे अनुसार चाहिँ लगभग 5000देखि 6000 दर्शनार्थीहरूको यहाँ भिड देखिन सकिने अथवा उहाँहरू चाहिँ नि यहाँ उपस्थित जनाउने एउटा आकलन गरिएको छ। र अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म विशेष गरेर चाहिँ 2500देखि 3000 दर्शनार्थीहरू दर्शन गर्नका लागि आइसकेको भन्ने खबर एउटा हामीले प्राप्त गरेका छौँ। र यहाँ बिहानदेखि नै भिड छ। यहाँ विभिन्न तौर तरिकाबाट चाहिँ नि यहाँ यज्ञ होमदेखि लिएर विभिन्न त्यही अनुरूपका पूजाआजा पनि गरिने प्रचलन रहेको छ र त्यो जारी नै छ। विभिन्न ठाउँ ठाउँमा यस्ता खालका चाहिँ पूजाहरू गरिँदैछन् र विशेष गरेर चाहिँ यहाँ महिलाहरूको बाक्लो उपस्थिति रहेको छ। बिहान जुन अवस्था थियो, बिहानको जुन भिड थियो त्यही भिड कायमै छ। अझै पनि दर्शनार्थीहरूको आवत जावत चलि नै रहेको छ। विशेष गरेर अर्को रोचक कुरा चाहिँ विभिन्न महिला प्रहरीहरूले पनि यहाँ चाहिँ नै पूजापाठ गर्नुभएको थियो केही समय अगाडि र उहाँहरू पनि विशेष गरेर चाहिँ महिलाहरू यहाँ ऋषि पञ्चमी मनाउनका लागि ड्युटीमा हुँदै गर्दाखेरि पनि उहाँहरूले चाहिँ समय निकालेर पूजाआजा गरेको दृश्यहरू पनि हामीले देख्यौँ र यसरी नै पूजाआजा भइ नै रहेको छ। यहाँ विभिन्न उमेरका व्यक्तित्वहरू, महिलाहरू उपस्थित हुनुहुन्छ। वृद्ध वृद्धादेखि लिएर वयस्कदेखि लिएर विभिन्न उमेरका महिलाहरूको यहाँ उपस्थिति देख्न सकिन्छ।
अनिल, अब हामीले त्यहाँ जुन तपाइरहेको वरपर देखिरहेका छौँ दृश्यमा, खास गरेर जुन व्रतालु महिलाहरू रहेका छन् उनीहरूले पूजाआजा गरिरहेका छन्, साथमा ब्राह्मणहरूले पनि पूजाआजामा सहयोग गरिरहेको हामीले देखिरहेका छौँ।
साथसाथै
जस्तो त्यहाँ कर्मकाण्ड गरिरहेका ब्राह्मणहरूले आजको दिनको महत्त्वको बारेमा के भन्छन्, यसको पूजा गर्ने विधि पद्धति, शास्त्रीय मान्यता के छ, उनीहरूसँग कुराकानी गर्न सकिन्छ?
सुसन, हामीले कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। बिहानदेखि केही कुराकानी गर्ने प्रयत्न पनि गरिरहेका छौँ, कुराकानी पनि गरेका छौँ र अब पनि हामी यहाँ उपस्थित ब्राह्मणहरू जो कर्मकाण्डमा लाग्नु भएको छ, आज पूजाआजामा लाग्नु भएको छ, हामी कुराकानी गर्ने प्रयत्न गरि नै रहेका छौँ। उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, त्यही पनि हामी समय निकाल्ने प्रयत्न गरिरहेका छौँ। उहाँहरूलाई एकदमै आग्रह पनि गरिरहेका छौँ र विशेष गरेर आज यो जुन ऋषेश्वर मन्दिर छ, त्यो ऋषेश्वर मन्दिरमा चाहिँ ऋषिमुनिहरूले, सप्तऋषि मुनिहरूले चाहिँ तपस्या गरेको भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ र यो मन्दिर चाहिँ विशेष गरेर चाहिँ सदियौँ काल अगाडि नै स्वयं प्रकट भएको भन्ने कुराहरू पनि हामीले प्राप्त गऱ्यौँ। र आजको भिडलाई आकलन गर्ने हो भने आज जसरी यहाँ महिलाहरूको उपस्थिति रहेको छ, पछिल्लो वर्षभन्दा भिडहरू चाहिँ धेरै नै रहेको अथवा चाहिँ नै महिलाहरूको आवत जावतमा धेरै नै सङ्ख्यामा चाहिँ रहेको पहिलाको वर्षलाई हेरिकन भन्ने कुराहरू पनि छन्। हामी यहाँ उपस्थित पुरोहित वर्गहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि पनि अलिकति समय मिल्न सकिरहेको छैन। हामी प्रत्यक्ष प्रसारणमा छौँ। एकै मिनट कुरा गरौँ है। आजको विशेषताको विषयमा बताइदिनुहोस्। आजको दिनको विशेषता।
आज के छ भने परापूर्व कालमा सप्तऋषिहरू सहित अरुन्धती सहितकन यस पवित्र भूमिमा आई तपस्या गर्नुभएको थियो शिवजीको। यस ज्योतिर्मय शिवलिङ्गबाट स्वयं शिवजी प्रकट हुनुभइकन सप्तऋषिहरूलाई दर्शन दिनुभयो। प्रतिबाट अरुन्धती समेतलाई दर्शन दिनुभयो र प्रतिबाट अरुन्धती के भन्नुभयो भने वर्षको एक दिन हजुरको दर्शन गरेको खण्डमा एक वर्षभरिका रसोला बेलाको जुन दोष हुन्छ नि पाप मोचन होस् भनिकन माग्दाखेरि त राष्ट्र बनाउन दिनुभएको थियो।
सोही कारण आजको दिनमा सम्पूर्ण नारीहरूले र एक वर्षमा रजस्वलाको जुन गरेका पाप मोचनको निमित्त यस पवित्र भूमिमा आइकन दर्शन गर्नुहुन्छ। दर्शन गर्नाले एक वर्षबाट ज्ञान अज्ञानले रजस्वला बेलामा चाहिँ भएका ज्ञान अज्ञानले भएका भण्डारमा भएका जलमा भए छोएछा भएको खण्डमा भण्डार भयो, कुनै पनि ठाउँमा छोएको छ भने 4 दिन हुन्छ रजस्वला बेलाको सो पाप मोचन हुन्छ भनिकन विश्वासले गर्दाखेरि सम्पूर्णहरू यहाँ आउनुहुन्छ, दर्शन गर्नुहुन्छ भन्ने कुरा छ।
अहिलेको अवस्थामा चाहिँ यो आधुनिक जमानामा चाहिँ होइन, यो रजस्वला भएको बेलामा 4-5 दिन जति पनि हामीले महिलाहरूले बार्ने कुराहरू छ, त्यो चाहिँ अलिकति महिलाहरूलाई भेदभाव गरियो भन्ने खालको दृष्टिकोणले पनि हेरिन्छ नि, यो छुवाछुतको विषयवस्तुमा नि हेरिन्छ। यसलाई चाहिँ कसरी हेर्छ हाम्रो हिन्दू धर्म ग्रन्थहरूमा?
हेर्ने दृष्टिकोण होला होइन, तर के छ भने परापूर्वकालदेखि मानिँदै आएको हाम्रो मान्यता छ, वैज्ञानिक पनि छ, केही न केही वैज्ञानिक होला, केही नै होला।
यसमा के वैज्ञानिक हामीले खोज्न सकिन्छ?
जस्तै के छ भने कुनै कुनै अब भनौँ न छुँदाखेरि कुनै हुन्छ भाइब्रेसनहरू के होला सक्छ, त्यो चाहिँ अब तर पनि हाम्रो परम्परागत मान्यतालाई भने कुनै पनि वैज्ञानिक पनि हुनसक्छ, तर यसलाई कारण कि हाम्रो परम्परालाई यथावत छ। यसले कारण अब मेन कुरा चाहिँ हामी चाहिँ भावना हो नि, भावना हो नि।
हस्, यहाँलाई धन्यवाद। सुसना, हामीले यहाँ उपस्थित यहाँ बिहानदेखि नै पूजाआजामा लाग्नुभएका, त्यही कर्ममा लाग्नुभएका ब्राह्मणहरूसँग पनि कुराकानी गर्ने गऱ्यौँ र अन्य ब्राह्मणहरूसँग पनि हामी केही समयपछि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। उहाँहरूबाट चाहिँ विभिन्न जानकारीहरू प्राप्त भएको छ कि यो भूमि, यो मन्दिर कहिलेदेखि बनेको हो, यो मन्दिरको विशेषता के हो र आजको दिनको विशेषताको के हो भन्ने विषयमा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। सुशान्त।